नेपालद्वारा क्यानाडा विरुद्धको एक दिवसीय सिरिजमा क्लिन स्वीप। अनिल कुमार शाह र भीम सार्कीको शतकमा तेस्रो म्याचमा 9 विकेट जित हासिल। नियमावली बन्न नसक्दा प्रहरी समायोजन ऐन कार्यान्वयन अलपत्र, प्रदेश सरकारको असन्तुष्टि चुलिँदै। नेपालमा 20% भन्दा बढी जनसंख्या अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक। शहरी क्षेत्रमै गरिबीको दर 18% भन्दा बढी। गाजाको रफा शहरका विभिन्न स्थानमा इजरायली सेनाको आक्रमणमा परी झण्डै 100 जना प्यालेस्टाइनी मारिएको आशंका। र पौडी खेलाडी गौरिका सिंह र नासिर याहा हुसेनद्वारा नयाँ राष्ट्रिय कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
नेपालले क्यानाडा विरुद्धको 3 एक दिवसीय क्रिकेट सिरिजमा क्लिन स्वीप गरेको छ। अनिल कुमार शाह र भीम सार्कीको शतकमा नेपालले आज क्यानाडा विरुद्धको तेस्रो तथा अन्तिम म्याच 9 विकेटले जित्दै सिरिज 3-0ले जितेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 233 रनको लक्ष्य नेपालले 44 ओभर 3 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। ओपनर कुशल भुर्तेल 13 रन बनाई पाँचौं ओभरमा आउट भएपछि अनिल र भीमले 189 रनको उत्कृष्ट साझेदारी गरे। ओडीआईमा नेपालको यो सबैभन्दा ठूलो साझेदारी समेत हो। यसअघि कुशल भुर्तेल र आसिफ शेखले गत अक्टोबरमा जिम्बाब्वे विरुद्ध विश्वकप छनौटमा हरारेमा 171 रनको साझेदारी गरेका थिए। अनिल 124 बलमा 12 चौका र 2 छक्का प्रहार गर्दै 112 रन तथा भीम 129 बलमा 11 चौका र 1 छक्का प्रहार गर्दै 101 रनमा not out रहे। दुवैको ओडीआईमा यो पहिलो शतक हो। अनिलले 116 बल तथा भीमले 127 बलमा शतक पूरा गरेका हुन्। यो सँगै ओडीआईमा नेपालबाट शतक पूरा गर्ने अनिल सातौं र भीम आठौं खेलाड़ी बनेका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको क्यानाडाले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 232 रन बनाएको थियो। सो क्रममा ओडीआईमा डेब्यू गरेका नेपाली बलर हेमन्त धामीले 8 ओभरमा 49 रन खर्चेर 3 विकेट लिए। यस्तै कुशल मल्लले 2 तथा ललित राजवंशी र आकाश चन्दले समान 1-1 विकेट लिए। नेपालले सिरिज अन्तर्गतको पहिलो खेल 7 रन तथा दोस्रो खेल 4 विकेटले जितेको थियो। नेपालले विश्वकप लिग 2 को तयारीका लागि क्यानाडासँग ओडीआई सिरिज खेलेको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधानले प्रत्यायोजन गरेको हक अधिकार नपाएको भन्दै प्रदेश सरकारहरूको असन्तुष्टि चुलिँदो छ। संविधानका प्रावधानले प्रदेशलाई अधिकार सम्पन्न गराए पनि संघीय सरकारले कानून निर्माणमा बेवास्ता गर्दा प्रदेश तहको काम प्रभावकारी नभएको मुख्यमन्त्रीहरूले गुनासो गर्दै आएका छन्। उनीहरूको गुनासोमा सबैभन्दा बढी बहस भएको मध्ये प्रहरी समायोजनको विषय एउटा हो। 2076 सालमै प्रदेश प्रहरी समायोजन ऐन बने पनि त्यससँग सम्बन्धित नियमावली टुङ्गो लाग्न नसक्दा यसको काम अवरुद्ध छ। खासमा प्रहरी समायोजनको विषय के हो र विवाद किन भइरहेको छ त?
संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनमा आएको 7 वर्ष पूरा भई 8 वर्ष प्रवेश गरिसक्दा पनि यसमा भएका कतिपय व्यवस्थाले भने अझै मूर्त रूप पाउन सकेको छैन। त्यसको एक उदाहरण हो प्रहरी समायोजनको विषय। 2076मा प्रदेश प्रहरी समायोजन ऐन बने पनि अहिलेसम्म त्यससँग सम्बन्धित नियमावली बनेको छैन। 2072 सालमा संविधान जारी भएपछि पनि दुईवटा निर्वाचन सम्पन्न भइसके, तर प्रहरी समायोजनको विषय छायामा पर्दै आएको छ। प्रदेशमा प्रहरी समायोजन लगायतका अन्य विभिन्न अधिकार हस्तान्तरण नहुँदा काम कारबाही नै प्रभावकारी हुन नसकेको भन्दै प्रदेश सरकारहरूले लगातार असन्तुष्टि जनाएका छन्। त्यस्तै उनीहरूले प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानाकर्षण गराइरहेका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव प्रहरी समायोजन लगायत विषयमा संघीय सरकारले अधिकार प्रदानका लागि काम भइरहेको बताउने तर कार्यान्वयनमा नल्याउने प्रवृत्तिले समस्या भएको बताउँछन्।
प्रहरी समायोजन भयो, निजामती ऐन भयो, जग्गा प्राप्तिको सम्बन्धमा यही छन् कुराहरू। संघबाट कर्मचारी आउँछ, यहाँ सचिव आउँछन्, प्रमुख सचिवहरू आउँछन्, अरू कर्मचारी आउँछन्। अब कुन बेला गयो थाहा हुँदैन, कुन बेला आयो थाहा हुँदैन। प्रदेशको सुरक्षा गर्न अधिकारै दिएछ संविधानले प्रदेश सरकारलाई, त पुलिस समायोजन किन नगर्ने कुरा त्यो रहेको छ। कहिले पनि भन्नुभएको छैन कि तपाईँहरूको जुन माग छ त्यो नजायज छ। उहाँहरूको पनि भनाइ छ कि यो त संविधानबाट नै पारित भइसकेको कुरा त गर्नै पर्छ। उहाँहरूको पनि कुरा त पोजिटिभै आउँछ, नेगेटिभ अहिलेसम्म त आएको त छैन, तर समस्या यही छ।
प्रहरी समायोजनको विषय पेचिलो बन्दै गइरहेका बेला त्यसको सम्बन्धित निकाय गृह मन्त्रालयले भने समायोजनको प्रक्रिया चलिरहेको बताएको छ। केही दिन अघि आयोजित एक कार्यक्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजन समितिको घोषणा गरी प्रक्रिया सुरु गर्ने बताएका थिए। उनले भने,
हामी प्रहरी समायोजन केही दिनभित्रैमा प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने पक्षमा पनि छौँ। अहिले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेको छ। अब मन्त्रीपरिषदमा त्यसलाई पठाएर यही संसदमा हामी पठाउँदैछौँ।
3 वर्षअघि 2077मा मन्त्रीपरिषदले पारित गरेको नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन ओएनडम सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा प्रहरीको कुल जनशक्ति 79,532 रहने तोकिएको छ। यही दरबन्दीबाट प्रदेशमा प्रहरी समायोजन गर्ने भनिएको छ। प्रतिवेदन अनुसार नेपाल प्रहरी गृह मन्त्रालय अर्थात् संघीय मातहत 24,812 दरबन्दी कायम हुनेछ। यस्तै 7 प्रदेश अन्तर्गत बाँकी हुन आउने 54,720 दरबन्दी प्रदेश सरकार मातहत हुनेछन्। ओएनडम सर्वेक्षण प्रतिवेदन अनुसार कोशी प्रदेशमा 10,717, मध्य प्रदेशमा 9,152, बागमतीमा 7,304, गण्डकीमा 6,745, लुम्बिनीमा 9,443, कर्णालीमा 5,458 र सुदूरपश्चिम प्रदेशमा 5,901 दरबन्दी कायम हुनेछ। समायोजनका लागि 2076मा बनाइएको ऐनमा भएका केही व्यवस्था परिमार्जन र संशोधन गर्ने गृहमन्त्रीले बताउँदै गर्दा त्यसमा नै भएका व्यवस्थालाई लिएर आलोचना समेत भएको छ, जसले प्रहरीको तल्लो दर्जामा रहेकाहरू कसको कमान्डमा जाने भन्ने विषयमा दुविधा हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्लले भने,
गृह भनेको संघीय निकाय हो। प्रदेश प्रहरीमा गएपछि सीडीओ भनेको संघीय कर्मचारी हो। उसको नियत निर्देशनमा इभन करियर डेभलपमेन्टमा समेत उसको हात हुने भएकोले को अन्तर्गत बस्ने र कसको आदेश मान्ने त्यो समस्या पनि हुन सक्छ। करियर बिग्रिन्छ र आफ्नो करियर ढिलो हुन्छ भनेर उनीहरू पनि जान तयार छैनन्। प्रहरी प्रदेश प्रहरीमा जान तयार छ जस्तो मलाई चाहिँ लाग्दैन।
समायोजनको प्रक्रिया लामो समयसम्म पनि पूरा हुन नसकेपछि यसलाई अघि बढाउने गृह कार्य भइरहेको गृह मन्त्रालयले जनाएको छ। 2076को ऐनमा भएको चेन अफ कमान्ड लगायत विषयलाई सम्बोधन गर्दै अधिकार क्षेत्र नबाजिने गरी टुङ्गो लगाउने तयारी भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई भन्छन्,
स्थानीय प्रशासन ऐन, नेपाल प्रहरी ऐन, प्रहरी समायोजन ऐन, नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धी ऐन र प्रदेश प्रहरी ऐनहरू, यिनी ऐनहरूलाई एक आपसमा नबाजिने गरी तालमेल मिलाउनु पर्ने हुन्छ। त्यो चेन अफ कमान्ड बिग्रियो भने भोलि शान्ति सुरक्षा कायम गर्ने कुरा जटिल हुन्छ। कतिपय ठाउँमा यो समायोजन ऐनमा भएका प्रावधानले प्रहरी प्रदेशमा जान इच्छुक छैनन् भन्ने इस्यु उठाउनु भएको छ। त्यही भएर हामीले समायोजन ऐनको संशोधनमा पनि प्रहरीलाई मोटिभेसन गर्ने कामहरू पनि संशोधन मार्फत अगाडि बढाउन खोजिएको छ।
प्रदेशमा प्रहरी समायोजन अघि नबढाइएको भन्दै सातवटै प्रदेश सरकारका मुख्यमन्त्रीहरूले भेला नै गरेर संघीय सरकार विरुद्ध पटक पटक असन्तुष्टि जनाउँदै आएका छन्। संविधानले अधिकार दिइसके पनि संघबाट परिचालन हुँदै आएको प्रहरी समायोजन नहुँदा प्रदेश सरकारहरू असन्तुष्ट बन्नु स्वाभाविक मान्न सकिन्छ। तर प्रदेश सरकारले माग गरे अनुसारको प्रहरी समायोजन गरिने हो भने प्रहरीको काम कारबाहीमै चुनौती हुन सक्ने समेत आकलन भइरहेको छ। पूर्व डीआईजी मल्ल समायोजन पश्चात प्रहरीले काम गर्न सकेन भन्ने प्रश्न आउन सक्ने आशंका व्यक्त गर्दै भन्छन्,
सरकारले चाहे भने लिएर जान सक्छ, सरकारले कसैले रोक्दैन। तर अहिले जुन प्रदेशका जुन मुख्यमन्त्रीहरू भए, गृहमन्त्रीहरू भए या नेताहरू छन्, उनीहरूको सोच के छ भनेपछि जुन शान्ति सुरक्षाको जिम्मेवारी भएको जुन एजेन्सी छ आफ्नो मातहतमा होस् र उनीहरूको अधिकारमा भएको जुन शक्तिहरू छन् त्यो उनीहरू आफूले प्रयोग गर्न पाउने सोचाइ हो। यस्तो किसिमको जुन सोचाइ सहित हामीले यदि पठायो भने के हुन्छ भनेपछि पुलिसको काम कारवाही ब्याकफायर हुने सम्भावना मैले देख्छु। त्यसले गर्दा भोलिको दिन प्रहरीले काम गरेन भन्ने गुनासो चाहिँ नआओस्।
नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय ऐन 2076 अनुसार राज्यविरुद्धको कसुर, नागरिकता तथा राहदानी, संगठित अपराध, आतंकवाद, साइबर अपराध सम्बन्धी कसुर लगायतमा संघीय प्रहरीले अनुसन्धान गर्ने भनिएको छ। संघीय प्रहरीको प्रमुखमा प्रहरी महानिरीक्षक रहने व्यवस्था गरिएको छ भने प्रदेश प्रहरी प्रमुखमा संघीय प्रहरी नायब महानिरीक्षक रहने उल्लेख छ। प्रदेश प्रहरीले समायोजन पश्चात प्रदेशभित्र विभिन्न 18वटा काम कर्तव्य र अधिकार गर्नुपर्ने गरी ऐनमा व्यवस्था गरिएको छ, जसमा संघीय प्रहरीले जस्तो राज्य विरुद्धको कसुर, नागरिकता तथा राहदानी, संगठित अपराध सम्बन्धी जस्ता कसुरमा अनुसन्धान गर्न नपाउने भनिएको छ। अन्तर प्रदेश प्रहरी समन्वय गर्नुपर्नेमा समेत प्रदेशले केन्द्रको अनुमति लिनुपर्ने ऐनको प्रावधानमा उल्लेख छ। संघीयताको मर्म अनुसार निर्माण गरिएको संविधानले प्रदेश संरचनाको व्यवस्था गरे पनि त्यही अनुसारको अधिकार नपाउनु आफैमा दुखद पक्ष हो। प्रधानमन्त्री र गृहमन्त्रीले सार्वजनिक रूपमै प्रहरी समायोजनको विषय टुङ्गो लगाउने बताए पनि सत्तारूढ दलबीच यो विषयमा सहमति हुन नसकेको चर्चा समेत भइरहेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफले जाजरकोट भूकम्पबाट प्रभावित भएका झण्डै 68,000 बालबालिकालाई तत्काल मानवीय सहायता आवश्यक भएको जनाएको छ। युनिसेफ नेपालले विज्ञप्ति जारी गर्दै गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 100 दिन पुग्दा 68,000 बालबालिका सहित उनीहरूको परिवार समेत प्रभावित भएको बताएको छ। युनिसेफका अनुसार प्रभावित बालबालिकाको पुनर्स्थापनाका लागि 1 अर्ब 94 करोड़ 90 लाख रूपैयाँ भन्दा बढ़ीको आवश्यकता देखिएको छ। सो संस्थाले बालबालिकालाई थप आर्थिक सहयोग गरेर पुनर्स्थापना गरेर जीवन रक्षा गर्न सरकारवाला पक्षलाई आग्रह समेत गरेको छ। यसैबीच युनिसेफका अनुसार जाजरकोट र रुकुम पश्चिम गरेर भूकम्पमा 154 जनाको मृत्यु भएकोमा तीमध्ये 81 जना बालबालिकाको मृत्यु भएको छ। त्यस्तै बालबालिका जाडोको मौसममा अस्थायी टहरामा बस्न बाध्य भएको भन्दै युनिसेफले पुनर्स्थापनाका लागि समेत मानवीय सहायता तत्काल उपलब्ध गराउनु पर्ने बताएको छ। भूकम्पबाट दुई जिल्लामा गरी 898 विद्यालय मध्ये 294 पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। युनिसेफले विद्यालय भवन क्षतिग्रस्त हुँदा 1,34,000 बालबालिका प्रभावित भएकोमा 17,000 बालबालिका 223 अस्थायी सिकाई केन्द्रमा गइरहेको बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा व्यवसायी अरूण चौधरी सहित 3 जनालाई हाजिरी जवानीमा छाड्न आदेश गर्ने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यलाई मुगुमा काज सरुवा गरिएको छ। प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठले न्यायाधीश आचार्यलाई मुगु जिल्ला अदालतमा काज सरुवा गर्नुभएको सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले जानकारी दिनुभयो। आचार्यको एकल इजलासले दिएको आदेश न्यायिक दृष्टिकोणबाट उपयुक्त नभएको टीका टिप्पणी भइरहेका बेला उहाँको सरुवा भएको हो। बाँसबारी छाला जुत्ता जग्गा हिनामिनामा पक्राउ परेका व्यवसायी अरूण चौधरी सहित 3 जनालाई आचार्यको इजलासले गत माघ 22 गते अनुसन्धान सकेर 2 दिनभित्र रिहा गर्न आदेश दिएको थियो। यही विवादमा चौधरीसँगै चाँदबागका अध्यक्ष सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण थापा रिहा भएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत माघ 18 गते उनीहरूलाई काठमाडौँबाट पक्राउ गरेको थियो।
सत्तारूढ दल माओवादी केन्द्रले जनपरिचालन सहितको अभियान चलाउने निर्णय गरेको छ। केन्द्रीय कमिटिको बैठकले जनपरिचालन सहित वृहत रूपमा अभियान चलाउने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो।
अभियान सञ्चालन गर्ने अभियानको रूप चाहिँ फेरिन्छ। सहरमा चाहिँ अब अभियान तराई मधेस जागरण अभियान, एक ठुला सहरहरूमा एक खालको अभियान, अनि त्यसपछि पूर्व पश्चिम उत्तर दक्षिण अभियान चलाउने भन्ने निर्णय भएको छ। त्यो अभियान चलाउँदाखेरि वैचारिक संश्लेषणका लागि एउटा बहसको श्रृङ्खला सृष्टि गर्ने। यसभन्दा अगाडि चाहिँ हामी कार्यकर्तामा आधारित भएर चलायौँ, जनतासम्म त्यति पुगिएन। अहिले चाहिँ अब बृहत जनपरिचालन सहित र जनतामा जाने खालको धेरै कार्यकर्तामा कमिटी गठन पुनर्गठन आदिमा मात्रै सीमित भएको थियो। अब चाहिँ बृहत जनपरिचालन गर्ने, आन्दोलनको रूपमा अगाडि बढाउने, संघीयता गणतन्त्र लगायतका यी उपलब्धिहरूको पक्षमा चाहिँ जनतालाई जागृत गराउने र यसलाई आन्दोलनको रूप दिने भन्ने कुरा भएको छ।
यस्तै बैठकले पार्टीले चलाएको 4 महिने अभियान सफल भएको निष्कर्ष सहित कार्यकर्ताको मूल्याङ्कनको आधार तयार गरेको छ। सोबारे सापकोटाले भन्नुभयो,
4 क्याटेगोरीमा कार्यकर्ताहरूलाई वर्गीकरण गरेको छ। नम्बर 1, 100का 100% खट्ने कार्यकर्ताहरू, उनीहरूलाई प्रशंसा पत्र वितरण गर्ने कुरा भएको छ। त्यसपछि 75 देखि 80% सम्म खट्ने कार्यकर्ताहरूलाई धन्यवाद पत्र दिने कुरा गरिएको छ। 50 देखि 55 सम्म खट्नेहरूलाई चाहिँ अझ खट्नुपर्छ भनेर निर्देशन पत्र दिने कुरा गरिएको छ। 15% भन्दा कम खट्नेहरूलाई चाहिँ कारबाही, पहिला स्पष्टीकरण लिने, स्पष्टीकरण लिइसकेपछि अब त्यो चेतावनी पनि हुन सक्छ, निलम्बन पनि हुन सक्छ, घटुवा पनि हुन सक्छ।
यसैबीच नेकपा माओवादी केन्द्रले 18 जना वैकल्पिक केन्द्रीय सदस्य थप गरेको छ। रिक्त रहेको केन्द्रीय समितिको रिक्त रहेको वैकल्पिक सदस्य सल्लाहकार र ज्येष्ठ कम्युनिस्ट मञ्चमा सदस्य मनोनयन गरिएको प्रवक्ता सापकोटाले बताउनुभयो। केन्द्रीय कमिटी बैठक सकिएकाले माओवादीको विधान अधिवेशन भोलि सुरु हुँदैछ।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले सो विधेयक सर्वसम्मतिले पारित गरेको हो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीले विधेयक पारित गर्न प्रस्ताव राख्नु भएको थियो। मुलुकको समृद्धिमा योगदान पुर्याउन सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सरकारले विधेयक ल्याएको थियो। राष्ट्रिय सभाबाट पारित विधेयक अब तल्लो सदन प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण भए पश्चात कार्यान्वयनमा जानेछ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले कुनै कसुर नदेखिएका सम्पत्ति वैधता दिन सरकारमाथि बाह्य दबाव आउने गरेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले स्रोत नखुलेको कुनै पनि सम्पत्ति कुनै कसुर नदेखिए 80% कर दाखिला गरी बाँकी सम्पत्ति सोही व्यक्तिको हुने गरी विधेयक ल्याइएको समेत बताउनुभयो। भारत सहितका मुलुकले पनि सो व्यवस्था गरेकाले अन्तर्राष्ट्रिय मापदण्डको आधारमा सरकारले सो कानूनी व्यवस्था गर्न लागि मन्त्री गुरुङले दावी गर्नुभयो। मन्त्री गुरुङले अवैध सम्पत्ति वैध बनाउने विषयमा सरकारले कुनै पनि बदनियत नराखेको बताउनुभयो। प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित भएपछि अहिले राष्ट्रिय सभामा पुगेको छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको सर्टलिस्टमा परेका 14 जना मध्ये विवादित व्यक्तिहरूबारे पुनर्विचार गर्न प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। समिति सभापति भानुभक्त जोशीले बौद्धिक चोरी, भ्रष्टाचार मुद्दा लागेका र सूचना लुकाएको अभियोगमा जरिवाना पाएकाहरूबारे पुनर्विचार गर्नका लागि समितिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र उपकुलपति सिफारिस समितिलाई ध्यानाकर्षण गराउनु भएको हो। सर्टलिस्टमा बौद्धिक चोरीको आरोप लागेका, सूचना लुकाएको आरोपमा सूचना आयोगबाट जरिवाना पाएका र भ्रष्टाचार मुद्दा लागेका व्यक्तिहरू परेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। सर्टलिस्टमा रहेका तीर्थराज खनिया, केशरजङ बराल र शिवलाल भूषालमाथि प्रश्न उठेको हो। यस्तै त्रिविका कार्यवाहक उपकुलपति भूषालले हालै गरेका नियुक्ति र निर्णयबारे छानबिन गरी आवश्यक कार्यवाही गर्न पनि समितिले निर्देशन गरेको छ। यसैबीच शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारीले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा दरखास्त दिनेहरूबाट नियुक्ति हुने बताउनु भएको छ। उपकुलपतिको सर्टलिस्टमा परेका व्यक्तिहरूमाथि प्रश्न उठिरहेका बेला शिक्षा सचिव अधिकारीले कानून अनुसार अब उनीहरूमध्येबाटै छनौट हुने बताउनु भएको हो।
खोटाङको दिक्तेल स्थित हलेसी पोलिक्लिनिकमा नक्कली डाक्टरले उपचार गर्दा बिरामीको मृत्यु भएको 11 वर्षपछि घटनामा संलग्न भएका आरोपमा 3 जना पक्राउ परेका छन्। 2069 साल फागुन 17 गते दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 का 72 वर्षीय चन्द्रसेन राईको उपचारका क्रममा मृत्यु भएपछि त्यसमा संलग्न सुनसरीका 41 वर्षीय जीवानन्द मेहता पक्राउ परेका हुन्। उनले नक्कली सर्टिफिकेटको आधारमा डाक्टरको काम गर्दै आएको खुलेपछि अनुसन्धान शुरू गरिएको छ। मेहतालाई गत माघ 24 गते उनकै घरबाट पक्राउ गरी दिक्तेल ल्याएर 3 दिनको म्याद थप गरी अनुसन्धान शुरू गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक वेणु कार्कीले बताउनुभयो। सो घटनामा संलग्न आरोपमा हलेसी पोलिक्लिनिकका संचालक सप्तरीका अशोक कुमार शाह र 42 वर्षीय महेश प्रसाद शाहलाई पनि पक्राउ गरी अनुसन्धान शुरू गरिएको कार्कीले बताउनुभयो। चन्द्रसेनको मृत्युपछि उनकी श्रीमती देवीसरा राईले 2069 साल चैत्र 14 गते दिएको किटानी जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
गृह मन्त्रालयले फागुन 1 गते सार्वजनिक बिदा नरहेको जनाएको छ। मन्त्रालयले सूचना जारी गर्दै फागुन 1 गतेका लागि निर्धारित गरिएको बिदा कायम नरहेको जनाएको हो। माओवादीको जनयुद्ध दिवसका अवसरमा फागुन 1 गते बिदा दिने सरकारले निर्णय गरेकोमा त्यस विरूद्ध परेको रिटमा सुनवाई गर्दै अदालतले बिदा खारेजको आदेश दिएको थियो। यसैबीच केही जिल्लामा स्थानीय तहले भने भोलि सार्वजनिक बिदा दिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालमा 20.27% जनसंख्या अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको नेपाल जीवन स्तर सर्वेक्षणका अनुसार करिब 58 लाख जनसंख्या गरिबीको रेखामुनि छन्। तेस्रो सर्वेक्षण प्रतिशत भएको करिब 12 वर्षपछि कार्यालयले चौथो सर्वेक्षण सार्वजनिक गरेको हो। सर्वेक्षणका अनुसार खाद्य गरिबीको रेखा 35,029 रूपैयाँ र गैर खाद्य गरिबीको रेखा 72,908 कायम हुन आएको छ। सर्वेक्षण अनुसार 2072 सालमा आएको महाभूकम्प र कोरोना जस्ता महामारीका कारणबाट अपेक्षित रूपमा गरिबीको दर घट्न आएको छैन।
घट्न सकेको छैन। गरिबीको दर शहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% रहेको देखिन्छ। प्रदेशगत रूपमा मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा गरिबीको दर राष्ट्रिय गरिबीको दरभन्दा बढी देखिएको छ, तर गण्डकी, बागमती र कोशी प्रदेशमा गरिबीको दर राष्ट्रिय दरभन्दा कम रहेको सर्वेक्षणमा उल्लेख छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्रका सूचकहरू सकारात्मक रहेको बताउनु भएको छ। चालु आर्थिक वर्षको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री महतले आगामी दिनमा समेत अर्थतन्त्र चलायमान बन्दै जाने दावी गर्नुभएको छ। सरकारले चाहे अनुरूप अर्थतन्त्रमा सुधार नआए पनि अहिले देखिएको सुधार सन्तोषजनक रहेको उहाँको भनाइ छ। सिंहदरबार स्थित मन्त्रालयमा आयोजित अर्धवार्षिक समीक्षा कार्यक्रममा उहाँले भन्नुभयो,
समग्र अर्थतन्त्रको सूचकहरू चाहिँ सकारात्मक हुँदै गएकोमा हामीले सन्तोष व्यक्त गर्नु पर्दछ। यद्यपि हामीले चाहे जस्तो जुन लक्ष्य हामीले निर्धारण गरेका छौँ, त्यो निर्धारण गरेको लक्ष्य अनुरूप सबै सूचकहरू चाहिँ आएका छैनन्, तथापि प्रगतिहरू अवश्य पनि भएका छन्। पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको छ र पौष महिनासम्ममा 5,60,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरिसकेका छन्। गत आर्थिक वर्षको यसै अवधिमा यो संख्या 3,84,000 मात्र रहेको थियो। यो राम्रो प्रगति हो भन्ने मलाई लागेको छ।
अर्थमन्त्री महतले वस्तु आयातमा 3.1% कमी आएको जानकारी दिनुभयो। यस्तै निर्यातमा पनि 7.2% कमी भएको उहाँको भनाइ छ। उत्पादनमूलक क्षेत्रले गति लिन नसक्दा निर्यातमा कमी आएको मन्त्री महतको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाले गाजाको रफाह शहरका विभिन्न स्थानमा गरेको आक्रमणमा करिब 100 जना प्यालेस्टिनी मारिएका छन्। मृत्यु हुने मध्ये कैयौं बालबालिका तथा महिला छन्। प्यालेस्टाइनको रेड क्रेसेन्ट सोसाइटीका अनुसार रफाहमा तीव्र आक्रमण गरिएको र कम्तीमा 100 जनाको मृत्यु भएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले भने 67 जनाको मृत्यु भएको पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती विदेश मन्त्री डेभिड क्यामरुनले इजरायललाई रफाहमा आक्रमण नगर्न आग्रह गरेका थिए। रफाहमा हाल कम्तीमा 15 लाख मानिसले आश्रय लिएका छन्। इजरायलको आक्रमण पश्चात रफाहमा मानिसहरू सुरक्षित अवस्थामा रहने स्थान नभएको बीबीसीले जनाएको छ। इजरायली सेनाले आक्रमणपछि रफाह शहरबाट हमासले बन्धक बनाएका 2 इजरायली नागरिकलाई मुक्त गरिएको जनाएको छ।
अब एउटा खेल प्रसंग। गौरिका सिंह र नासिर हुसैनले विश्व एक्वाटिक च्याम्पियनसिपमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। कतारको दोहामा जारी च्याम्पियनसिपमा आज भएको 100 मिटर ब्याकस्ट्रोकमा गौरिकाले आफ्नै नाममा रहेको कीर्तिमान भंग गरेकी हुन्। उनले निर्धारित दूरी 1 मिनट 5.47 सेकेन्डमा पूरा गरिन्। यसअघि सन् 2023मा जापानको फुकुओकामा भएको विश्व एक्वाटिक च्याम्पियनसिपमा गौरिकाले निर्धारित दूरी 1 मिनट 6.80 सेकेन्डमा पूरा गरेकी थिइन्। यस्तै नासिरले 200 मिटर फ्री स्टाइलमा अर्को कीर्तिमान बनाएका छन्। नासिरले पनि जापानमा भएको च्याम्पियनसिपमा कायम गरेको 1 मिनट 57.26 सेकेन्डको समयमा 0.87 सेकेन्ड समय सुधार गर्दै 1 मिनट 56.39 सेकेन्ड समयको नयाँ कीर्तिमान कायम गरेको नेपाल पौडी संघका अध्यक्ष अशोक रत्न बज्राचार्यले जानकारी दिए। यसअघि नासिरले हिजो भएको 400 मिटर फ्री स्टाइलमा पनि 4 मिनट 5.65 सेकेन्डको नयाँ कीर्तिमान कायम गरेका थिए। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई पूजानी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।